सिया के अरे सिया नाम के हो सिया आफ्नो?
सियालाल मण्डल,
घर चाहिँ कहाँ?
घरी मोक्तरी जिल्ला जलेश्वर।
नेपालमा जो काङ्ग्रेस एमाले जो के बहुमत सरकार छ भनेर निकै धाक देखाएर होइन, जे मन परी गर्थे नि त्यसको विरुद्ध होइन, भर्खरका साना साना भाइ बहिनीहरूले जो आन्दोलन गरेर तिनीहरूलाई पिटी पिटी भगाए, त्यसमा चाहिँ के भन्न चाहन्छ सिया? राम्रो गरे कि राम्रो गरेन?
ए राम्रो के हो।
राम्रो गरे है, भ्रष्टाचार धेरै गरेको थिए है।
अनि बुढा सबके बेलगायो, अभी नयाँ नयाँ नवयुवा सबके अभी पद पर राख्ने पर्छ, तभी विकास हुन्छ।
पहिला आफूले भोट चाहिँ कसलाई हाल्थ्यो? भोट कसलाई हाल्थ्यो आफूले पहिला?
पहिला प्रचण्ड के हाल्ने थियो।
अनि एमाले हालेको, अनि त्यसपछि बुढीले कसलाई हाल्थ्यो? काङ्ग्रेसलाई?
बुढी वो क्या केपी ओली के हालियो, मैं प्रचण्ड के हालियो।
हो त्यस्तो है। अब भनेपछि अबको चुनावमा चाहिँ जे होस् युवाहरू उठ्यो भने चाहिँ युवाहरूलाई हाल्ने होइन, अब पार्टीलाई नहाल्ने।
सरकार तरफ से कुछ आता है, हम लोग के देता ही नहीं है, भन्ने मार मार के साले सबको भगा दिया।
अच्छा हो गया ना?
अच्छा हो गया अभी।
अरे यार, अरे यार, चलो यार। घर कहाँ विनोद आफ्नो?
मेरो घर त धनुषा धाम हो।
अहिले नेपालमा जो अहिले घटना घट्यो नि, जो भर्खरको युवाहरूले के कस्तो कस्तो लाग्यो आफूलाई?
अब घटना घट्यो के गर्ने हो हामीहरू त।
राम्रो लाग्यो कि नराम्रो लाग्यो, कस्तो लाग्यो?
घटना घटेछ त अब के गर्ने, हामीहरू यस्तै हो जिन्दगी त।
अनि के अनि तिनीहरूले चाहिँ त्यो एमाले र काङ्ग्रेस जो बहुमत सरकार छ, हामीले जे जे गरे त्यही हुन्छ भन्ने जो अहङ्कार थियो नि, तिनीहरूलाई चाहिँ लखेटी लखेटी पिट्यो नि, त्यसमा चाहिँ के खुसी खुसी छ कि दुःखी छ?
ए।
होइन नेपालमा छ नि जेनजीहरूले जो के अरे नेपालमा भ्रष्टाचार गर्दै आएका पार्टीहरूलाई जसरी पिटी पिटी लखायो नि त, तपाईँलाई के यो बारेमा के भन्न चाहन्छ? राम्रो गरे कि नराम्रो गरे जस्तो लाग्छ?
धेरै राम्रो गर्यो नि, धेरै राम्रो गर्यो।
धेरै राम्रो गरे है। अब हामीलाई आशा छ कि होइन, अब जे होस् युवाहरूले देश हाँकेर जे होस् नयाँ नेपालमा चाहिँ जे होस् केही नयाँ नयाँ हुन्छ भन्ने चाहिँ आशा छ है।
बिल्कुल नयाँ हुनु पर्यो अब, पुरानोलाई फालेर नयाँ हुनु पर्यो।
प्लिज
यो पुरानो पुरानो जो थियो काङ्ग्रेस माले जो पनि कोही पनि हुनु भएन सदस्य। अब नयाँ नयाँ पुरा टोटली नयाँ हुनु पर्यो कि अब
अब चाहिँ एकदमै। हिजो तपाईँले भोट कुन पार्टीलाई हाल्दै आउनु भएको दाइ?
पुरानो चाहिएन। म त कट्टर काङ्ग्रेस हो पहिलाको त, तर माओवादीलाई पनि दियो एकचोटि।
तर पनि अहिले चाहिँ तपाईँ एकदम तर पनि अहिले चाहिँ पार्टीहरू देखेर चाहिँ वाक्क भयो है।
ए खतमै भएको,
ओके दाइ, thank you दाइ।
अब त नहाल्ने।
अब नहाल्ने, अब चाहिँ जो स्वतन्त्र उठ्छ त्यसलाई हाल्ने होइन, हर्क साम्पाङ या बालेन शाह होइन।
यिनीहरू जो पनि आउँछ नयाँ त्यसलाई हाल्ने हो।
ओके, किनभने लास्ट
खुसी छ, नयाँ पार्टी आयो भने खुसी छ।
म त अति त अति भएको थियो कि होइन।
अति भएको नि
ओके के thank you दाइ एकदमै, किनभने अहिले जो
अनि हो। त्यत्रो साल काङ्ग्रेसलाई दिएको, 4 कोठा पैसा जम्मा गरेर रहेछ काङ्ग्रेसले, हाम्रो ढाड सेकेर जम्मा गरेको पैसा हो।
ओके हामीले देख्यो नि त अहिले भिडियोमा होइन,
हामीले देख्यो नि त, हामी यहाँ विदेशमा भए पनि हामी अलिअलि बुझिराखेको थियो। अहिले त प्रत्यक्ष देख्यो नि त, त्यहाँ जलेको देख्यो नि त, सबैले देखाएको छ। हामीले कोठेभरि पैसा पैसा
कोठाभरि पैसा होइन, पैसाको लागि बङ्करै बनाएर राखेको होइन, त्यो देख्दा त है दाइ। अब हिजो त्यसरी सपोर्ट गरियो होइन काङ्ग्रेस एमाले माओवादी पार्टीहरूलाई, तर आज यसरी देख्दा त हामी त साँच्चै नै भन्नुपर्दा त हामी त लुटिया रहेछ, धातिया रहेछ है।
त्यसरी लुटेको नि। एकचोटि माओवादीले दिएको, अनि बाँकी चाहिँ सबै काङ्ग्रेसले दिएको। मैले एकदम
अब चाहिँ जे होस् आशा छ हाम्रो हर्क साम्पाङ बालेन शाह होइन, नयाँ स्वतन्त्र जो पनि छ युवा यङ जेनेरेसनको उनीहरूप्रति चाहिँ हामी आशा छ होइन।
बिल्कुल आशा छ नि।
ओके ओके दाइ, thank you. Surya दाइ, नेपालमा जो घटना भयो नि दाइ, एकदम संसद भवन जलाउनुदेखि लिएर लुट्ने पार्टीहरूलाई पुरा पिटी पिटी लखाएको थियो नि, तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो कि नराम्रो लाग्यो?
ए तिनीहरूलाई त धेरै राम्रो लाग्यो नि पिट पिट लहर्दाखेरि त।
तपाईँले अहिलेसम्म कसलाई भोट हालेर आउनु भएको थियो? भोट कसलाई हाल्नु भएको थियो अहिलेसम्म?
मैले त पहिला त रुखमा हालेको थिएँ,
रुखमा हालेको? तर अब चाहिँ जे होस् रुख सुखमा हालिन्न अब होइन,
अब त हालिँदैन माछा चोरहरूलाई त, अब भोट छैन खलास।
अब त हर्क साम्पाङ बालेन जस्तो युवा केटाहरूलाई हाल्नुपर्छ होइन।
ए अब
वाक्कै भयो है त्यो के भन्छ अरे, त्यो तिनीहरूको घरबाट त्यो बोरा बोरा पैसा होइन, रुमभरि पैसा देख्दा त आमामा हामी त लुटिया रहेछ, धातेर रहेछ है,
धेरै लुटिया रहेछ नि गरिब त मरेको रहेछ यार।
साह्रै दुःख लाग्यो है।
ए तिनीहरूलाई त मार्नै पर्छ अलिअलि पिटेर।
अँ त नि के, अब हामी यति विदेशमा यति धेरै दुःख गरेका छौँ है, तर नेपालको अवस्था हेऱ्यो भने नाजुकै थियो क्या, यिनीहरूले यति लुटेर छ यहाँ।
ए हामीले यति विदेशमा पुरा नेपालीहरू दुःख गरेर तिनीहरूले लुटेर सबै कोठा भरेर पो राखेको रहेछ पैसा खाल्टो पारेर मालाचोरहरू।
अनि ओके Thank you दाइ।